विराटनगर महानगरपालिकाको तीनपैनी चोकदेखि पुष्पलाल चोकसम्मको क्षेत्रमा लगभग 100वटा सोलार जडान गरिएको छ। एउटा बत्ती जडानमा 1,90,970 रुपैयाँ खर्च भएको महानगरले जनाएको छ। उक्त क्षेत्रमा करिब 2 करोडको लागतमा सोलार बत्ती जडान गरिएको महानगरले बताएको छ। उक्त बत्ती जडानमा 1,85,24,090 रुपैयाँ खर्च भएको महानगरका विद्युत शाखा प्रमुख अनिल सिंहले बताउनुभयो।
हाम्रो पुष्पलाल चोकदेखि तपाईँको पानी ट्याङ्की चोकसम्म जुन बाटोमा तपाईँ सोलर देख्नुभएको छ, दुई पखेटावाला सोलर, एउटा सोलरमा हामीले टेन्डर मार्फत हामीले 1,90,970 रुपियाँमा प्रति एउटा किनेको हो, हामीले खरिद गरेको हो। र टोटल त्यहाँ 97वटा पोलमा त्यो सडक बत्ती लगाइएको छ र त्यसको कुल लागत हामीले भ्याट समेत 1,85,24,090 रुपियाँ हामीले उसलाई भुक्तानी दिएको छौँ।
जडान गरिएका सोलार बत्तीको मर्मतमा चासो नदिँदा बत्ती जडानमा गरिएको लगानी बालुवामा पानी खन्याए जस्तै भएको छ। विराटनगर महानगरपालिका 3 का स्थानीय सन्तोष नेउपानेले लामो समयदेखि सडकमा जडान गरिएका सोलार बत्तीको अवस्था नियालिरहेका छन्। नेउपानेले भने 1-2 वर्षसम्म त ठिकै बल्यो, तर अहिले धेरै बत्ती बल्न छाडेका छन्। सामान नै गुणस्तरहीन प्रयोग भएको स्थानीयको आरोप छ।
यो महानगरपालिकाले हालेको सोलर लाइट चाहिँ एकदम राम्रो छ, योजना पनि राम्रो हो, तर ओरिजिनल राम्रो चिजहरू ल्याएर हाल्दै चाहिँ हुने होइन। सबै सामानहरू डुप्लिकेट होला नि, सायद एक वर्ष डेढ वर्षदेखि बल्दैनन् क्या। कतिवटा यो बाटोमा अब लाइटहरू निभिरहेका छन्।
महानगरमा बारम्बार जानकारी गराउँदा समेत महानगर बेखबर जस्तै देखिन्छ। प्राय स्थानमा 5 महिनाभन्दा बढी भयो सोलार बल्न छाडेको। कहिलेकाहीँ मर्मतको टोली आए पनि नबनाई फर्कने गरेका छन्। महानगरका जिम्मेवारहरू दैनिक त्यही बाटो ओहोर दोहोर गर्दछन्, तर कसैले पनि देखेर पनि नदेखे झैँ गर्ने गरेका छन्। यो विषयमा सोद्धा नगरका अधिकारीहरू बोल्न चाहँदैनन्। बारम्बार महानगरमा जानकारी गराउँदा समेत बेवास्ता गरेको र मर्मत टोली आएर पनि नबनाई फर्किने गरेको बुद्ध चोकका स्थानीय सिजन खरालले बताउनुभयो।
सोलर लाइट चाहिँ बल्दैन। यो सोलर लाइट नबलेको भने मान्छे पनि अनुगमनमा आउँछ, हेर्छ, चढ्छ पनि, तर हामीले देखाउँदाखेरि नबनाइ जान्छ। अब यिनीहरूको यो लापरवाही हो कि के हो, हामीले तिनचोटि भनिसक्यो, कम्तीमा तिनचोटि आए, तिनचोटि रोकेर एकचोटि गाडी रोकेर पनि भने, एकचोटि माथि चढ्यो त्यही पनि मानेन। अनि त्यसपछि अर्कोचोटि आउँदाखेरि पनि गाडी रोकेर त्यो देखाउँदा यसरी हातले यसरी यसरी देखाउँदा पनि उनीहरूले कानमा तेल हालेर बसिरहेका छन्।
विराटनगर महानगरपालिकाभित्र कति सोलार जडान छन् भन्ने तथ्याङ्क नै महानगरसँग छैन। स्थानीयले मर्मतको लागि बारम्बार ताकेता गर्दा समेत कोरोनाको बहाना बनाएर महानगरलाई पन्छिन सजिलो भएको छ। कहिले बजेट नै नभएका कारण मर्मतमा समस्या भएको बताउने महानगरले अहिले बजेट छुट्याए पनि मर्मतमा ढिला सुस्ती गरेको छ। सोलार बत्ती जडानको लागि महानगरले यो वर्ष 10 लाख बजेट छुट्याएको छ, तर बजेट सीमित भएकाले सबै बत्ती मर्मत गर्न नसक्ने अवस्थामा रहेको महानगरका विद्युत शाखा प्रमुख अनिल सिंहको जवाब छ।
सोलर लाइटको अब त्यहाँ त अब डबल मात्रै हेर्नुभएको छ होला, कहीँ सिङ्गल सिङ्गल पनि लागेको छ त्यहाँनिर होइन, त्यसलाई पनि हामीले मर्मत गर्नुपर्छ अहिले। अब जाडो महिनामा अझ बढी खराब किन हुन्छ भने घाम पर्याप्त पाउँदैन प्यानलमा, ब्याट्री चार्ज हुँदैन, अनि त्यसो गर्दा के हुन्छ भने बत्ती कम बल्ने या फ्लिकरिङ गर्ने त्यो समस्याहरू अब झन् बढी आउँछ अब चाहिँ अहिले अब जाडो महिनामा चाहिँ।
महानगरमा कति सोलार बत्ती जडान गरिएको छ भन्ने तथ्याङ्क नै नहुनु भनेको ठूलो कमजोरी पक्ष हो। करोडौं लगानी गरेर निर्माण गरिसकेपछि चासो नदिने महानगरको पुरानै बानी रहेको छ। यसरी लापरवाहीपूर्ण ढंगले हरेक कुरामा व्यवस्था गर्दा महानगरमाथि नै प्रश्न उठ्न थालेको छ। महानगरले सडकमा जडान गरिएको अधिकांश सोलार बत्तीको समयमा नै मर्मत सम्पन्न गर्नुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि विराटनगर सहकर्मी मोहन ढकाल र क्यामेरामा डमर नेउपानेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।